हाम्रो बिचमा इलामका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ सुनिताजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु। सुनिता नेपालजी,
धन्यवाद हजुर।
के भइरहेको छ त्यहाँको अवस्था मलाई बताउनुहोस् त। इलाममा मन्त्री पनि हिजो दिनभरि निरीक्षणमा रहनुभयो, अन्तर्क्रियामा रहनुभयो कुलमान घिसिङजी। अब सडक आजबाट सुचारू हुन्छ?
अब क्षतिको थप विवरण भन्दा अहिले हामीसँग टोटल 337 घरधुरीको विवरण प्राप्त भएको छ। त्यसमध्ये पूर्ण क्षति 238, आंशिक क्षति 635, यो थपिने क्रममा छ। र मन्त्रीज्यूले चाहिँ मैले हिजो पनि हजुरलाई जानकारी गराएको थिएँ, तल माइटापुको विस्थापित घरधुरीहरूको निरीक्षण गर्नुभयो, त्यसपछि राजदुवालीको त्यो ठुलो पहिरोको निरीक्षण गर्नुभयो। हिँडेर नै 2.5 किलोमिटर माथि आएर उहाँले चाहिँ मिलगोलाईसम्म, जहाँ चाहिँ हामीलाई 3 दिन 4 दिन लागेको थियो त्यो पहिरो हटाउनलाई, त्यो पहिरोसम्मको निरीक्षण गरेर फर्केर आएर जिल्ला प्रशासन समितिमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेको थियो र त्यहाँ सबै पालिकाहरूको पनि पार्टी प्रतिनिधिहरूको, सङ्घ संस्थाहरूको सबै प्रतिनिधित्व एकदम छोटोमा उहाँहरूले चाहिँ आफ्नो त्यहाँ भनाइहरू राख्नु भएको थियो, आफूले गरेका प्रयासहरू राख्नु भएको थियो र सङ्घ प्रदेश सरकारसँगको माग पनि राख्नु भएको थियो। अहिले पालिकाहरूलाई चाहिँ उहाँहरूलाई अब यो खर्च गर्नलाई विपदमा अलि रकम पनि कम भएको हुनाले भित्री सडक सञ्जाल खुलाउनलाई केन्द्र सरकारबाट केही रकम उहाँहरूले माग गर्नुभएको छ। त्यस्तै गरेर खानेपानी, सिँचाइ, कृषिका क्षति घरको त भइहाल्यो, त्यो सँगसँगै क्षतिको विवरणको पनि उहाँहरूले थोरै प्रस्तुत गर्दै त्यसमा चाहिँ सङ्घ सरकारले अहिले यो 3 महिनाभित्रमा जुन चाहिँ सङ्कटग्रस्त घोषणा भएको छ त्यो समयभित्रमा चाहिँ सहयोग गर्न सक्ने र हुन सक्ने कामहरू चाहिँ सङ्घीय सरकारले गरिदिनु पर्यो भन्ने उहाँहरूको माग छ। र अब बाटोको कुरा गर्दा चाहिँ अब यहाँ जबरजस्ती गाडी पसाएर कामलाई सुद्धा अवरोध गरिराख्नु भएको छ होइन। हामीलाई जिल्ला बाहिरबाट आउनुभएका आगन्तुकलाई होटलहरूमा व्यवस्थापन भइरहेको छ। उहाँहरूलाई त्यस्तै समस्या, पैसै सिद्धियो, पैसै तिर्न नसक्ने समस्या छ भने उहाँहरू हाम्रो सम्पर्कमा आउन म अनुरोध गर्दछु। होटल व्यवसाय महासङ्घले पनि सहयोग गरिराख्नु भएको छ। तर तपाईँको कार्यक्रमबाट म के भन्छु भने हामीले पटक पटक त्यहाँ सूचना जारी गरिरहँदा पनि जबरजस्ती गाडी हालेर हिजो राति 9 बजे पनि मैले आर्मी र सशस्त्र प्रहरी खटाउनु परेको अवस्था छ। र यो व्यक्ति व्यक्तिले सूचना हाल्दै आज बाटो खोल्यो, वान वे खुल्यो भने यो म आजबाट प्रहरी लाएर उहाँहरूलाई समाउनेवालामा छु। जो जसले चाहिँ आफ्नो फेसबुक पेजबाट हाल्नुहुन्छ, मैले हजुरकै कार्यक्रमबाट भन्दैछु, उहाँहरूलाई चाहिँ मैले कानुनी कारवाही गर्छु आजबाट। यो पब्लिकलाई नचाहिने दुःख दिइराख्नु भएको छ, उहाँहरूको कारणले गर्दा 5 थर ताप्लेजुङबाटदेखि यात्रा गरेर गाडी आइरहेछ कि। अब यहाँ आधिकारिक पत्रकारहरूले मिडियाले लेखेको छैन। हामीले पटक पटक भनेका छौँ, जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेर बाटो बन्द गरेको छ भने खुलाउँदा पनि हामी सूचना जारी गर्छौँ। तपाईँहरूले धैर्य धारण गर्नुहोस्। आज पानी अलिक कम भएको छ भने सानो गाडीलाई पार गराउन हामी अर्को वैकल्पिक बाटो हेर्नलाई पनि हाम्रो टोली तल जाँदैछ 10 बजे। पब्लिकले पनि धैर्य धारण गर्नलाई म हजुरको कार्यक्रमबाट अनुरोध गर्दछु।
जस्तो अहिले उनीहरूको भनाइ के छ भने सिडिओ साहब, अब हामी काठमाडौँ जान चाहन्छौँ, अब 6-7 दिन भयो जान पाएको छैनौँ, तर 1 घन्टा गाडी खुलाइदिएर चाहिँ व्यवस्थापन गरिदिएर सडकमा देखिएको अवरोधलाई हटाइदियो भने हामीलाई सजिलो हुन्थ्यो।
हो, ठिक छ। हजुरले चाहिँ यहाँको पत्रकार महासङ्घले अहिले बिहानदेखि चाहिँ लाइभ प्रसारण गरिराख्नु भएको छ, उहाँसँग लाइभमा जोडिनु भयो भने त्यहाँको बाटोको अवस्था देख्नुहुन्छ कि सब चर्केको छ, दबिरहेछ, सानो गाडी जाने अवस्थै छैन त्यहाँ। हामीले हाम्रो इच्छाले
सानो गाडी जाने अवस्था छैन, कुनै पनि गाडी अहिले आवाजात गर्न सक्दैन। उसो भए
त हामी बाटो बन्द गरेका छैनौँ भन्ने पब्लिकले बुझ्नु पर्यो कि।
त्यसो भए आज पनि कुनै पनि गाडी सुचारू हुन सक्दैन, अवरोध हट्न सक्दैन सडकको।
अब त्यो मैले बोल्न सक्दिनँ, विज्ञहरू त्यहाँ भगरो दिँदै खटिनु भएको छ, 5 दिन भइसक्यो है। अब उहाँहरूले हुन्छ नभनिकन मैले त्यहाँ गाडी छोड्न सक्दिनँ। तपाईँले त्यहाँको प्रत्यक्ष प्रसारणमा जोडिदिनु होला। त्यहाँ बाटो चर्केको छ, हिजो फिलिङ गरेको फेरि 1.5 फिट 2 फिट दबिसकेको छ। त्यस्तो ठाउँमा सानो गाडी पार हुनै सक्दैन। त्यसले गर्दाखेरि हामी सानो गाडीको लागि अहिले 10 बजे अर्को बाटो विकल्प हेर्न जाँदैछौँ। यदि पानी कम भएको छ भने त्यहाँ अन्यत्रबाट हिम पाइप ल्याएर भए पनि खोलामा डाइभर्सन गरेर हामी सानो गाडी चाहिँ पठाउने प्रयास गर्छु। तर मैले यहाँ बोल्दै गर्दा फेरि त्यो फिल्डमा गएर नहेरिकन मैले सूचना जारी नगरेसम्म उहाँहरूलाई जहाँ हुनुहुन्छ त्यहीँ रहनुहोस्। यदि तपाईँलाई खाना बस्न समस्या छ भने सम्पर्कमा आउनुहोला। उद्योग होटेल व्यवसायी महासङ्घले पनि सहयोग गर्नुभएको छ, उहाँहरूले गर्नुभएको छैन भने जिल्ला प्रशासनलाई हामीले सूचना जारी गरेको 4वटा नम्बरमा खबर गर्नुहोस्, हामीले पटक पटक भनेका छौँ। केही पर्यटकहरू जो आउनु भएको थियो उहाँहरूले गाडी छोडेर पनि जानुभएको छ। जस्तै चितवनको व्यवसायीहरू आउनुभएको थियो, उहाँलाई मैले प्रश्न हजुरहरूले गाडी यहाँ हामी सुरक्षित राखिदिन्छौँ, हजुरहरू अहिले आफ्नो ठाउँमा जानुहोस्, बाटो खोलेपछि आउनुहोस् भन्दा त्यति सहयोग केही पब्लिकले गर्नु पनि भएको छ। तर हिजो राति जबरजस्ती 9:30 बजे गाडी हाल्न खोजेर हामीले रोक्नु परेको छ। मलाई प्लिज धमला सर, हजुरले चाहिँ त्यहाँको हाम्रो यो यहाँको पत्रकार महासङ्घको सर अहिले फिल्डमै हुनुहुन्छ, उहाँसँग लाइभमा जोडिएर त्यो कुरा चाहिँ जानकारी गराइदिनु होला पब्लिकलाई।
ठिक छ सेठ साहब, जहाँ जाँदा अब अहिले कुनै पनि सडक चाहिँ अवरोध हटाउनको लागि जसरी हामीले अहिले त कसरी अवरोध हटाउन सकिन्छ भन्ने हो नि त होइन, त्यसको सम्भावना के छ?
हजुर
अब जस्तो आज दिनहरू पनि सडक अवरोध हट्दैन,
होइन, उहाँहरूले त कोसिस गरिरहनु भएको छ, हिजैबाट खोल्छु म प्रयास गर्छु भनि नै राख्नु भएको छ। तर अब यो प्रकृतिले यो भूगोलले दिएको छैन कि हामीलाई। अब मैले अहिले नै खोलाउँछु भोलि नै खोलाउँछु भन्न सक्दिनँ, त्यहाँ खोलेपछि त खोलिहाल्यो नि। हामीले विदिन 5 सेकेन्डमा चाहिँ मैले मेसेज फ्याक्स आउट गर्छु, मैले सूचना दिन्छु अनि गाडी उठ्छ। मैले अहिले आधा घन्टा 1 घन्टा 2 दिन म भन्न सक्दिनँ। यो
त्यसो अर्को वैकल्पिक बाटोको हामी कुरा गर्छौँ, आज केही सम्भावना छ
त्यो ठुलो गाडीलाई हुँदैन है, फेरि बाइक र सानो गाडीलाई हो। त्यो चाहिँ हामी त्यहाँ हेर्छौँ, बाइक र सानो गाडीलाई त्यहाँ पानीको अवस्था के छ।
बाइक र सानो गाडीको लागि?
फेरि खोलामा गाडी हाल्दा गाडी बगाउने अवस्था आयो भने त मैले दिन्न फेरि होइन। त्यहाँ गएर हेरेर हिमपाइप हालेर अथवा डाइभर्सन बनाएर हुन सक्ने रहेछ भने हामी अहिले 10 बजे फिल्ड जाँदैछौँ, थोरै धैर्य गर्नुहोस्। त्यहाँ पानी यदि कम रहेछ भने हामी सकेसम्म हामीले कसैलाई जनतालाई दुःख दिने, उहाँहरूलाई हाम्रो इच्छाले यहाँ राख्न बन्द गरेर राख्न खोजेको छैनौँ, यो हाम्रो बाध्यता हो भन्ने उहाँहरूले बुझिदिनु पर्यो।
Thank you so much sir साहब, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली